भक्तपुर जिल्लाको अत्यन्त सुन्दर सूर्यविनायक नगरपालिका वडा नम्बर 8 हो। यस वडाको पूर्वमा सूर्यविनायक 9, पश्चिममा सूर्यविनायक 7 र 6, उत्तरमा भक्तपुर नगरपालिका तथा दक्षिणमा बनेपा नगरपालिका वडा नम्बर 14 र पनौती नगरपालिकाको वडा नम्बर 1 र 3 पर्दछ। सूर्यविनायक नगरपालिकामा रहेका 10 वडामध्ये साबिक सिपाडोल सिंगै गाविस मिलेर बनेको यो सबैभन्दा ठूलो वडा हो। यस वडाको केन्द्र सिपाडोलमा रहेको छ। यो वडा भक्तपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित छ। यो वडा 8.43 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस वडामा झन्डै 3400 घरधुरीमा करिब 25,000 जनसङ्ख्या रहेको छ। यस वडामा मुख्य गरी क्षेत्री, बाहुन, नेवार, तामाङ र मगर समुदायको बाहुल्यता छ। यस वडामा 7वटा सामुदायिक वन उपभोक्ता समिति र साना ठुला गरी 15वटा खानेपानी उपभोक्ता समितिहरू रहेका छन्। भक्तपुर जिल्लाको खानेपानीको स्रोत नगरकोटपछि दोस्रो ठुलो खानेपानीको स्रोत यसै वडामा रहेको छ। यस वडाको खानेपानी वडा नम्बर 9 को नलिनचोकदेखि वडा नम्बर 5 र 6 कटुन्जे तथा वडा नम्बर 3 बालकोटसम्म वितरण गरिएको छ। वडामा आशापुरी महादेव मन्दिरको प्राङ्गणमा अस्थायी प्रहरी चौकी र जगातीको महानगरीय प्रहरी वृत्त सूर्यविनायक गणेश मन्दिरमा अस्थायी प्रहरी पोस्ट स्थापना भएको छ। साथै डोलेश्वर महादेव मन्दिर क्षेत्रमा 15 जनाको दरबन्दी सहित प्रहरी चौकी स्वीकृत भई निर्माण कार्य चलिरहेको छ। यहाँ विभिन्न किसिमका धार्मिक मठ मन्दिरहरू, ऐतिहासिक स्थलहरू, पर्यटकीय स्थलहरू रहेका छन्। यस वडा क्षेत्रभित्र नेपाल रेडक्रस सोसाइटी सिपाडोल उपशाखा, सिपाडोल क्षेत्र परोपकार समाज, सिपाडोल स्वास्थ्य चौकी, सूर्यविनायक नगर अस्पताल, 6वटा सामुदायिक विद्यालय, केदारनाथको शिरभाग डोलेश्वर महादेव मन्दिर, आशापुरेश्वर महादेव मन्दिर, चन्द्रविनायक मन्दिर, मनोकामना मन्दिर, तलेजु वनदेवी मन्दिर र प्रसिद्ध सूर्यविनायकको गणेश मन्दिर लगायत विभिन्न धार्मिक धरोहरका रूपमा मठ मन्दिरहरू रहेका छन्। यसै वडामा रहेको प्रसिद्ध सूर्यविनायक मन्दिर नामबाट नगरपालिकाको नामाकरण गरिएको हो। यी विगत 3 दशकदेखि समाजसेवामा अनवरत रूपमा क्रियाशील यस क्षेत्रका लोकप्रिय समाजसेवी किरण थापा मगर हुन्, जो 2074 सालको निर्वाचन मार्फत प्रतिद्वन्द्वीभन्दा दोब्बर बढी मतले विजयी, जनअपेक्षा पूरा गर्ने महत्त्वपूर्ण अभिभारा उठाएका जनप्रतिनिधि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का हालका वडा अध्यक्ष हुन्। उनी निर्वाचित हुनुभन्दा पहिला नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुर उपसभापति, केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको वरिष्ठ उपाध्यक्ष, नेपाल टेकान्दो सङ्घ बागमती प्रदेश कोषाध्यक्ष, सिपाडोल बृहत खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव, जाल्पा इन्फ्रास्ट्रक्चरका अध्यक्ष लगायत दर्जन बढी सामाजिक सङ्घ संस्थाको नेतृत्व तहमा बसी समाजसेवामा समर्पित थिए। खेलाडीको पृष्ठभूमिबाट आएका थापाले खेलमा जस्तो अनुशासन र जोस विकासका कर्ममा दर्शाए, जसले आज सूर्यविनायक नगरपालिका वडा नम्बर 8 को समृद्धि सम्भव भयो। फेरि उनी पार्टी पङ्क्तिमा पनि एउटा आशा भरोसा गरिएका पात्र रहेकोले पार्टीको विपद व्यवस्थापन समिति संयोजक तथा सूर्यविनायक नगरपालिका सामाजिक विकास समिति संयोजक जस्तो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी वहन गरिरहेका छन्। सूर्यविनायक नगरका उद्योगी व्यापारीहरूको हक हितका लागि सूर्यविनायक उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष बनी थापाले उद्योग व्यवसायको प्रवर्धनको लागि विशेष भूमिका समेत खेले। वडाध्यक्ष थापा वडावासीको सेवामा तल्लीन छन्। सबैलाई सहयोग गर्ने उनको बानीले उनलाई हर बखत भ्याइ नभ्याइ छ। बिहानदेखि साँझसम्म कुदाकुद छ। उनी जनताले बोलाइसकेपछि जुनसुकै बेला टुप्लुक्क घर दैलोमा पुगिसक्छन्। वडावासीलाई समृद्धिको सपना बुनेर जनप्रतिनिधिलाई 5 वर्षका लागि चुनेर पठाए। जनप्रतिनिधि दिनरात नभनी 24 घण्टा खटिँदा वडाले प्रशंसा गर्न लायक विकास गरेको पाइएको छ। विकासप्रेमी जनप्रतिनिधिको क्रियाशीलताले वडाको भौतिक पूर्वाधारमा राम्रो विकास भएको छ।
सामाजिक विकास समिति अन्तर्गत सूर्यविनायक नगरपालिकामा शिक्षा, स्वास्थ्य, युवा खेलकुद, महिला विकास लगायतका धेरै हामीले यो 5 वर्षे कार्यकालमा हामीले पुरा गरेका छौँ।
जस्तो सामाजिक विकास समिति अन्तर्गत शिक्षालाई लिएर कुरा गर्ने हो भने सामुदायिक विद्यालय सुरुमा हामी निर्वाचित भएर आउँदाखेरि यो नगरपालिकामा 39 वटा सामुदायिक विद्यालय थियो र त्यो सामुदायिक विद्यालयहरूको चाहिँ कतिपय सामुदायिक विद्यालयहरूको भौतिक संरचना राम्रो नभएको, अधिकांशको चाहिँ सामुदायिक विद्यालयहरूको भौतिक संरचना राम्रो थिएन र हामी आइसकेपछि 34 वटा अहिले सामुदायिक विद्यालयहरू यो नगरपालिकामा सञ्चालित छन् र सामुदायिक विद्यालयको 34 वटा सामुदायिक विद्यालयको हामीले भवन निर्माण गर्ने काम थालनी गरिसकेका छौँ र अधिकांश भवनहरू हामीले पुरा गरिसकेका छौँ, भवनको संरचनाहरू। र त्यसै गरी शिक्षालाई हामीले अगाडि बढाउने सन्दर्भमा चाहिँ जब स्थानीय तह अन्तर्गतै शिक्षा पनि स्थानीय तहले नै हेर्ने जुन नियम आइसकेपछि हामीले त्यो यो नगरपालिकामा सामुदायिक विद्यालयलाई कसरी माथि उठाउन सकिन्छ भनेर हामीले अभिभावकज्यूहरूको भेला बोलाउने र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै जनप्रतिनिधि रहने गरी हामीले नियमावली पास गऱ्यौँ र अहिले सामुदायिक विद्यालय र अभिभावकहरूको जुन दूरी छ त्यो दूरीलाई हामीले कम गरिसकेका छौँ र हामीले सुरुको वर्ष भर्ना अभियान सुरु गऱ्यौँ र भर्ना अभियान सुरु गर्दाखेरि सुरुको वर्ष 705 जना नयाँ विद्यार्थीहरू भर्ना हुनुभयो, दोस्रो वर्ष 785 जना भर्ना सुरु गर्नुभयो। नगरपालिका स्तरीय हामीले परीक्षा सञ्चालन समिति बनाएर परीक्षा सञ्चालन गऱ्यौँ र इङ्ग्लिस मिडियमबाट चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई हामीले इङ्ग्लिस मिडियमबाट पढाउनको लागि उहाँहरूलाई तालिम दियौँ, विद्यालयको अनुगमन भ्रमण पठायौँ र विद्यालयहरूको लागि चाहिँ अझ चाहिँ राम्रोसँग हामीले सञ्चालन गर्नको लागि सामुदायिक विद्यालयहरूको चाहिँ भौतिक संरचनाहरू, कतिपय विद्यालयमा टोयलेट थिएन, कतिपय विद्यालयमा छाना चुइने थियो, कतिपय विद्यालयमा चाहिँ तपाईँको चाहिँ यो कम्पाउन्ड वालहरू थिएन, ती सबै संरचनाहरू हाम्रै कार्यकालमा हामीले पुरा गरिसकेका छौँ भने अहिले सामुदायिक विद्यालयमा विगतमा धेरै कम विद्यार्थीहरू भएको विद्यालयमा अहिले हामीले चाहिँ हामी आफै जनप्रतिनिधि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि त्यस्ता सामुदायिक विद्यालयमा अहिले चाहिँ उल्लेख्य मात्रामा विद्यार्थीहरू उपस्थित हुनुभएको छ। र त्यसै गरी स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि हाम्रो जुन सूर्यविनायक नगरपालिकामा 10वटा वडा छ, 10वटा वडामध्ये 8वटा वडामा मात्र चाहिँ स्वास्थ्य चौकी थियो र त्यो स्वास्थ्य चौकी नभएका दुईटा वडामा हाम्रै कार्यकालमा हामीले भवनहरू बनाइसकेका छौँ र स्वास्थ्य कार्यालय स्वास्थ्य चौकी पनि सञ्चालनमा ल्याइसकेका छौँ। त्यति मात्र नभइकन अझ स्वास्थ्यसँग पहुँच टाढा भएका क्षेत्रमा हामीले सहरी स्वास्थ्य केन्द्र पनि सञ्चालन गरिसकेका छौँ। जस्तो घ्याम्पे डाँडा सहरी स्वास्थ्य केन्द्र भयो, त्यसै गरी काँक्राबारी सहरी स्वास्थ्य केन्द्र भयो। त्यति मात्र नभइकन सूर्यविनायक नगरपालिकाको नगर अस्पताल पनि यही सूर्यविनायक नगरपालिका वडा नम्बर 8 जगातीमा हामीले 50 शैय्याको 25 रोपनी क्षेत्रफलमा अस्पताल सञ्चालन गरिसकेका छौँ र अहिले स्वास्थ्य बिमा अन्तर्गत नगर प्रत्येक स्वास्थ्य बिमा सदस्य बन्नेहरूलाई, बिमा गर्नेहरूलाई हामीले नगरपालिकाबाट 1000 रुपियाँ र जो बिमक छ उहाँले 2500 रुपियाँ दिने गरी अहिले हामीले स्वास्थ्य बिमा सञ्चालन गरिसकेका छौँ। प्रत्येक स्वास्थ्य चौकीमा हामीले यो ल्याब टेक्निसियनहरू राखेर ल्याबको पनि व्यवस्था गरिसकेका छौँ भने स्वास्थ्य क्षेत्रमा पनि हामीले बेला बेला स्वास्थ्य हेल्थ क्याम्पहरू सञ्चालन गर्ने र जो चाहिँ बढी रोगीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले उपचारको लागि पनि नगरपालिकाले विशेष व्यवस्था गरेको छ। त्यसै गरी खेलकुद क्षेत्रमा भन्नुपर्दाखेरि मेयर कप फुटसल प्रतियोगिता, मेयरसल टाइकन्डो प्रतियोगिता, मेयरसल भलिबल प्रतियोगिता लगायतका गेमहरू पनि हाम्रो कार्यकालमा हामीले सञ्चालन गऱ्यौँ। ठाउँ ठाउँमा हामीले फुटसल बनायौँ, त्यसै गरी भलिबल ग्राउन्ड बनाएका छौँ। त्यसै गरी चाहिँ रङ्गशाला बनाउनको लागि पनि अहिले नगरपालिकाले बजेट विनियोजन गरेको छ, जहाँ चाहिँ ठुलो क्षेत्रमा रङ्ग जग्गा थियो नगरपालिकाको, त्यो क्षेत्रलाई अहिले नगरपालिकाले रङ्गशाला बनाउने भनेर बजेट विनियोजन गरिसकेको छ भने महिला, एकल महिला, त्यसै गरी चाहिँ सामाजिक सुरक्षा भत्ता हामी सुरुमा आउँदाखेरि प्रत्येक चाहिँ जनप्रतिनिधिले टोल टोलमा गएर हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरेका थियौँ र पछि चाहिँ यो बैङ्किङ सिस्टमबाट गर्ने आइसकेपछि हामीले चाहिँ बैङ्क मार्फतबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइराखेका छौँ। अर्को कुरा तपाईँहरूलाई भन्नै पर्दाखेरि भक्तपुर जिल्लाको सबभन्दा पहिला चाहिँ यो कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित हुँदा र यो बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनको व्यवस्था पनि यही सूर्यविनायक नगरपालिकाले गरेको थियो र क्वारेन्टाइनमा आएका मान्छेहरूलाई हामीले 15 दिन विदेशबाट आउने मान्छेहरूलाई 15 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्यौँ र उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेपछि मात्रै उहाँहरूलाई हामीले घर पठाउने गऱ्यौँ। त्यसै गरी यो चाहिँ कोभिड-19 कोरोना भाइरसबाट सङ्क्रमित बढी भएकाहरूलाई, जो चाहिँ मानवीय क्षति भएका छन्, त्यस्ता मानवीय क्षति भएको घर घरमा हामी गयौँ। उहाँहरूलाई चाहिँ एउटा चाहिँ अरूसँग सम्पर्क नहुने व्यवस्था हामीले गऱ्यौँ र यो चाहिँ निम्न वर्ग भएका व्यक्तिहरूलाई, जसको चाहिँ दैनिक ज्याला मजदुरी गर्नेहरूलाई हामीले चाहिँ उहाँहरूको चाहिँ यो कोभिड-19 कोरोना भाइरसबाट लकडाउन हुँदाखेरि राहत वितरण गर्ने काम गऱ्यौँ र यो चाहिँ जसलाई चाहिँ सङ्क्रमित हुनुहुन्थ्यो, जो चाहिँ यो कोभिड-19बाट सङ्क्रमित हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले चाहिँ यो चाहिँ औषधि उपचारको लागि अक्सिजनको व्यवस्था मिलाउनेदेखि लिएर एम्बुलेन्सको व्यवस्था मिलाउनेदेखि लिएर PCR test गर्नलाई हामीले घुम्ती शिविर पनि सञ्चालन गरेर त्यसरी एउटा व्यवस्थित रूपले यो नगरपालिकामा हामीले यो कोभिड-19 कोरोना भाइरसबाट मानवीय क्षति कम होस् भनेर हामीले त्यसरी लाग्यौँ।
युवा जनप्रतिनिधिको आगमनले वडाले दिन दुई गुणा रात चौगुना प्रगति गर्न सफल भएको छ। यसरी युवा जनप्रतिनिधिले गरेको जोसिलो विकास देख्दा अब देशै युवाको काँधमा सुम्पिनुपर्छ भन्ने भान गरिरहेका छन् वडावासीले। यस वडामा सृजनशील युवा जनप्रतिनिधिहरू रहेकोले विकासमा सृजनात्मकता झल्केको छ। यी धरोहरको वास्तुकला, चित्रकला, मूर्तिकला अलौकिक छ। यिनै दैविक शक्तिको अनुकम्पाले जनप्रतिनिधिहरू आफ्नो जिम्मेवारीबाट विचलित नभई अहोरात्र वडा समृद्धिको काममा तल्लीन छन्। वडामा यस बीचमा चक्कु खोलामा दुईवटा पुल निर्माण भएको छ। टार र भद्रबस्ती जोड्ने पक्की पुल निर्माण, जगातीदेखि डोलेश्वर मन्दिरसम्म पिच गरिएको छ। शान्तिनिकेतन मावि पौखेलमा एउटा 20 कोठे र अर्को 8 कोठे सुविधा सम्पन्न विद्यालय भवन निर्माण भएको छ। सन्त कृष्ण आधारभूत विद्यालयमा भवन निर्माण, सरस्वती आधारभूत विद्यालयमा भवन निर्माण गरिएको छ। गणेश माध्यमिक विद्यालयमा भवन निर्माण सुरु भएको छ। वडाले शिक्षा क्षेत्रमा गरेको यो ठूलो लगानीले उच्च गुणस्तरको शिक्षा ग्रहण गर्न पाएकोमा वडावासी खुसी छन्। सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढेको छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने खालका विद्यार्थीहरू तयार भएका छन्। वडामा शिक्षा र चेतनाको स्तर बढेको छ। वडावासी खुसी छन्। 25 रोपनी क्षेत्रफलमा 8 करोड लागतमा अक्सिजन प्लान्ट सहितको सूर्यविनायक नगरको गौरव सुविधा सम्पन्न सूर्यविनायक नगर अस्पताल निर्माण भएको छ। चखु र टारमा 3वटा ट्रस्ट ब्रिज निर्माण गरिएको छ। माली गाउँसम्म नाली समेत गरी 8 मिटरको डोलेश्वर माली गाउँ काँक्राबारी सडक निर्माण भएको छ। 12 मिटर चौडा आदर्श बस स्टपबाट वडा कार्यालयसम्म जाने सडक विस्तार तथा नाला निर्माण भएको छ। 8 मिटर चौडा घ्याम्पे डाँडा पाटी भन्ज्याङ र आशापुरी सडक तथा नाली निर्माण भएको छ। बागमती कोल्ड स्टोरबाट बाहिटी चखु टोल जाने 6 मिटर चौडा सडक विस्तार भएको छ। चखु पुलबाट बिबिचा छतपखु हुँदै गणेश माविसम्मको बाटो विस्तार तथा नाली निर्माण, डाङ्चा झ्यालीपाटी भट्टराई टोल 12 मिटर चौडा सडक विस्तार तथा नाला निर्माण गरिएको छ। वडा कार्यालयबाट बैरी खेल हुँदै डोर्लाङ जाने बाटो कालोपत्रे, 6 मिटर चौडा अमलाबोटदेखि वडा कार्यालय जाने बाटो विस्तार तथा निर्माण चल्दै गरेको देख्दा आफूहरू दङ्ग परेको सूर्यविनायक उद्योग वाणिज्य सङ्घका सचिव समाजसेवी मनोज केसीले बताए। सूर्यविनायक चोकबाट ऐतिहासिक गणेश मन्दिरसम्म 14 मिटर चौडा सडक विस्तार तथा कालोपत्रे डोलेश्वर पलासे बाटो स्तरोन्नति तथा पिच, 6 मिटर चौडा लुथाबु पाबु दार्जिलिङ हाइट हुँदै चुनदेवी जाने सडक कालोपत्रे गरिएको छ। घट्टे खोला ड्याम निर्माण तथा नाली निर्माण गरी सिँचाइ सुविधा विस्तार गरिएको साथै विभिन्न ठाउँमा रहेको कुलोको संरक्षण तथा सम्वर्धनको लागि बजेट विनियोजन भएको छ। सूर्यविनायक गणेश मन्दिर तल भलिबल कोर्ट निर्माण तथा विभिन्न ठाउँमा खेल क्षेत्रको प्रवर्धनको लागि खेलकुद सामग्री वितरण र आर्थिक सहायता प्रदान गरिएको छ। मालीगाउँ सिङ्गल ट्री सिँढी निर्माण र डोलेश्वर रिसोर्टमाथिबाट मालीगाउँ जाने सिँढी निर्माण गरिएको छ।
पूर्वाधारको सन्दर्भमा भन्नुपर्दाखेरि यो वडामा अहिलेसम्म 1 अर्ब 20 करोडको चाहिँ हामीले योजनाहरू सञ्चालन गरिसकेका रहेछौँ र त्यो योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले 2074 सालको स्थानीय तहको निर्वाचनभन्दा अगाडि साबिकको सिपाडोल गाविसको अवस्था कस्तो थियो र अहिले चाहिँ नि यो जब 2074 सालको स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनपछि यहाँ चाहिँ नि हामीले धेरै विकास निर्माणका कामहरू गरेका छौँ। जस्तो तपाईँको चाहिँ नि पक्की पुल 3टा बनाएका छौँ। चखु पुल 1 करोड 54 लाखमा बनाइएको छ। त्यसै गरी अर्को चाहिँ नि झ्यालीपाटीबाट भट्टराई टोल आउने त्यसलाई पनि चखु पुलै भनिन्छ, त्यो पुल 1 करोड 48 लाखको बनाइएको छ। अर्को चाहिँ नि भद्रबस्तीबाट टार जाने पुल 1 करोड 23 लाखको बनाएका छौँ। भनेदेखि बाटो हामीले 13 किलोमिटर बाटो हामीले कालोपत्रे गऱ्यौँ हाम्रो कार्यकालमा। सूर्यविनायक चोकदेखि गणेश मन्दिरसम्म हामीले कालोपत्रे गऱ्यौँ। त्यसै गरी लुथाबु पाबु हुँदै चुन्देवी दार्जिलिङ हाइटबाट चुन्देवी आउने बाटो, त्यो बाटो जुन राजकुलो थियो त्यो बाटोलाई हामीले 6 मिटर बाटो चौडा गरेर ढलको व्यवस्था गरेर त्यो बाटोलाई कालोपत्रे हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी जगातीदेखि डोलेश्वरसम्म बाटो हामीले कालोपत्रे गरिसकेका छौँ। विगतमा त्यो बाटो कालोपत्रे थियो तर एकदम जीर्ण भइसकेको बाटोलाई अहिले हामीले ओभरले गरेर त्यहाँसम्म बाटो कालोपत्रे गरिसकेका छौँ भने अर्को डोलेश्वरबाट पलासे जाने बाटो पनि यो वडाको चाहिँ भूगोल भूभागमा हामीले पुरै कालोपत्रे गरिसकेका छौँ। त्यसै गरी नयाँ बाटोहरू पनि हामीले खोलेका छौँ। जस्तो चाहिँ नि तपाईँको इटबुबाट चुन्देवी आउने बाटो, यो बागमती कोल्ड स्टोरबाट बाइटी हुँदै चखुटोल जाने बाटो, बिबिचा चखु पुलबाट बिबिचा हुँदै छतपुखु जाने, छतपुखुबाट गणेश बस्तीसम्म जाने बाटो, त्यसै गरी घ्याम्पे डाँडाबाट पाटीभन्ज्याङ जाने बाटो, त्यसै गरी पाटीभन्ज्याङबाट माथि गढी जाने बाटो, नैचाल जाने बाटो, यस्ता धेरै बाटोहरू हामीले निर्माण गरेका छौँ। हाम्रो कार्यकालमा हामीले 50 किलोमिटर बाटो हामीले निर्माण गरेका छौँ र त्यो 50 किलोमिटर बाटोलाई अहिले हामीले चाहिँ सबै सीमाङ्कन गरेर र अब त्यसलाई चाहिँ अब कालोपत्रे गर्न बाँकी छ। भनेदेखि विद्यालयको सन्दर्भमा भन्नुपर्दाखेरि 4वटा विद्यालय हाम्रै कार्यकालमा बनेको छ। सन्तकृष्ण आधारभूत विद्यालय 8 कोठे भवन बनेको छ। शान्तिनिकेतन माध्यमिक विद्यालय 6 करोडको लागतमा 20 कोठे भवन बनिसकेको छ। त्यसै गरी सरस्वती आधारभूत विद्यालय 8 कोठे भवन बनिसकेको छ भने अर्को गणेश माध्यमिक विद्यालय 6 करोड 45 लाखको लागतमा टेन्डर भएर अहिले काम सुरु भइराखेको छ। 21 कोठे सुविधा सम्पन्न भवन बनिराखेको छ। त्यसै गरी सूर्यविनायक नगर अस्पताल पनि यही वडामा बनेको छ। नगरपालिकाको र प्रदेश र सङ्घको चाहिने बजेटबाट 8.5 करोडको लागतमा 25 रोपनी क्षेत्रफलमा अहिले नयाँ सुविधा सम्पन्न हामीले भवन बनाएर यहाँ चाहिँ अस्पताल हामीले सञ्चालनमा ल्याइसकेका छौँ। त्यसै गरी 9 किलोमिटर बाटो हामीले ढलको व्यवस्था गरिसकेका छौँ। त्यसै गरी खानेपानीको क्षेत्रमा भन्नुपर्दाखेरि अहिले भक्तपुर जिल्लाको सबभन्दा बढी बस्ती विकास भएको वडा यो वडा हो। हामी निर्वाचित भएर आइसकेपछि 1900वटा नयाँ घरहरू बनेको छ। त्यसमध्येमा 20% भूकम्प पीडितहरूको घर बनेको छ भने 80% नयाँ बस्ती विकास भएको छ। त्यो 80% नयाँ बस्ती विकास भएको क्षेत्रमा हामीले खानेपानीलाई व्यवस्थित रूपले सञ्चालन गर्नको लागि यहाँका खानेपानी उपभोक्ता समिति मार्फतबाट हामीले बजेट विनियोजन गरेर आज अहिले 3 लाख लिटर, 2 लाख लिटर ओभरहेड ट्याङ्की लगायतका चाहिने खाने ट्याङ्कीहरू हामीले बनाइसकेका छौँ भने 6वटा डिप बोरिङ गरिसकेको छ। 1500वटा खानेपानीका धाराहरू वितरण गरिसकेका छौँ हामीले यो सिपाडोलमा। अझै पनि 400वटा खानेपानीका धाराहरू वितरण गर्ने क्रम जारी रहेको छ। भट्टाभट खानेपानीका धाराहरू वितरण गर्ने काम हामीले गर्दैछौँ। त्यसै गरी सिँचाइको क्षेत्रमा भन्नुपर्दाखेरि यहाँ चाहिँ नि यो क्षेत्र एउटा यहाँ चाहिँ नि ननाबु सिँचाइ आयोजना छ। त्यसै गरी चखु नहर सिँचाइ आयोजना छ। त्यस्ता सिँचाइ आयोजनालाई घट्टी खोला सिँचाइ आयोजना छ। त्यस्ता सिँचाइ आयोजनालाई पनि हामीले मध्यनजर गरेर कृषकहरूको एउटा आय आर्जनको रूपमा रहेको कृषि व्यवसायलाई पनि हामीले प्रोत्साहन गर्ने उद्देश्यका साथ मुहानहरू बनाउने, घट्टे खोलाको मुहानको लागि अहिले 50 लाख रुपियाँ बजेट विनियोजन भएर अहिले नहर बन्ने काम थालनी भएको छ। त्यसै गरी ननाबु सिँचाइ आयोजनाको लागि हामीले बजेट छुट्याएर अहिले त्यो कुलो सञ्चालन गरेका छौँ। त्यसै गरी चखु नहरबाट त्यहाँ फाँट धेरै ठुलो फाँट सिँचाइ हुने कारणले गर्दाखेरि त्यसलाई पनि बजेट विनियोजन गरेर हामीले चाहिँ सिँचाइलाई पनि प्राथमिकतामा राखेर काम गरिराखेका छौँ भने धेरै भौतिक संरचनाहरू हामीले तयार गरेका छौँ। जस्तो हामीले जुन एउटा हामी 74 सालमा स्थानीय तहको निर्वाचनमा निर्वाचित हुनको लागि हामीले उम्मेदवार बनिराख्दाखेरि एउटा घोषणापत्र प्रतिबद्धता पत्र तयार गरेका थियौँ।
त्यो प्रतिबद्धता पत्रमा भन्दा बढी हामीले त्यसको भन्दा चौबर बढी हामीले काम गरिसकेका छौँ। अर्को कुरा जुन एउटा बोकाचो गढी, जुन गढी चाहिँ नि नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहले बनाएको गढी हो। त्यो गढीसम्म अहिले पुग्नको लागि हामीले बाटो बनाइसकेका छौँ र त्यो एउटा पिकनिक स्पोटको रूपमा हामीले पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गरिराखेका छौँ। त्यो त्यहीँ अहिले नेपाल आर्मीले भ्यू टावर बनाइदिइसकेको छ। त्यहाँ अहिले नगरपालिकाको लगानीमा एउटा बिन्दबासिनीको मन्दिर, त्यसै गरी तपाईँको चाहिँ नि यो खानेपानी र टोयलेटको व्यवस्थाको लागि पनि नगरपालिकाले बजेट विनियोजन गरेर त्यो एउटालाई पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गरिराखेका छौँ भने अहिले हिन्दूहरूको पवित्र धार्मिक तीर्थस्थल केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर पनि हाम्रै कार्यकालमा पुरा भएको छ। त्यो मन्दिर जुन विगतमा चाहिँ भक्तजनहरूको दान दक्षिणा र भेटीबाट निर्माण कार्य थालनी गरिएको थियो, अधुरो रहेको मन्दिरलाई पुरा गर्नको लागि सुरुमा को वर्ष धर्मशाला निर्माण गर्नलाई नगरपालिकाबाट 11 लाख रुपियाँ बजेट विनियोजन भयो। दोस्रो वर्ष मूल गेट बनाउनको लागि 20 लाख रुपियाँ बजेट विनियोजन भयो। तेस्रो वर्ष त्यो मन्दिरको पुरा गर्नको लागि नगरपालिकाबाट 1 करोड, मान्य सांसद विकास कोष अन्तर्गत पूर्वाधार विकास समिति अन्तर्गत 1 करोड रुपियाँ गरेर अहिले त्यो मन्दिर, मूल मन्दिर, चौबन्दी सत्तल लगायतका पूर्वाधारहरू तयारी भइसकेका छन् भनेदेखि। त्यसै गरी डोलेश्वरबाट मालिगाउँ हुँदै काँक्राबारी जोड्ने बाटो पनि यो हाम्रै कार्यकालमा पुरा भइसकेको छ। माथि रानीकोट जहाँ चाहिँ अहिले हामीले त्यहाँसम्म जानको लागि बाटोको लागि चाहिँ एउटा विस्तार गरिसकेका छौँ। बाटोलाको स्तर उन्नति गरिसकेको कारणले गर्दाखेरि अहिले त्यहाँ पर्यटकहरूको चाहिँ घ्याम्पे डाँडा रानीकोट हुँदै पाटीभन्ज्याङ नैचाल जाने आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूको त्यहाँ उल्लेख्य मात्रामा उपस्थित रहेको छ। त्यो क्षेत्रलाई अझै पनि हामीले पूर्वाधारतर्फ केही बनाउन बाँकी छ। त्यो पूर्वाधारतर्फ हामीले त्यो पूर्वाधारहरू तयार गर्न सकेको खण्डमा त्यस्ता क्षेत्रहरूलाई नगरपालिकाकै आम्दानीको रूपमा लिन सकिन्छ। अर्को कुरा चाहिँ हामीले ट्रस पुल पनि हामीले हाम्रै कार्यकालमा एउटा ट्रस पुल बनिसकेको छ। दुईटा ट्रस पुल अहिले शिलान्यास भएर काम भटाभट भइराखेको छ भनेदेखि पूर्वाधारतर्फ पनि हामीले धेरै कामहरू गरिराखेका छौँ र सबै कुरालाई हामीले समेटेर काम गरेका छौँ।
पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गर्नु अगाडिको ऐतिहासिक बोकाचो गढीको खोज र सो स्थलमा मन्दिर निर्माण साथै वडाको समन्वयमा नेपाली सेनाबाट भ्यू टावर निर्माण भएको छ। सिपाडोल खानेपानी तथा सरसफाईमा 3 लाख लिटरको ट्याङ्की निर्माण र डिप बोरिङ कार्यको सुरुवात तथा साबिकको 7 नम्बर वडाको खानेपानी समस्या समाधानका लागि पानी लिफ्टिङ प्रक्रिया सुरु भएको छ। डोलेश्वर खानेपानी योजना अन्तर्गत ओभरहेड ट्याङ्की निर्माण, डिप बोरिङ, पाइप विस्तार तथा खानेपानी धारा वितरण र तौडोल खानेपानी आयोजना अन्तर्गत ट्याङ्की निर्माण, डिप बोरिङ, पाइपलाइन विस्तार तथा खानेपानी धारा वितरण गरिएको छ। ऐतिहासिक सूर्यविनायक गणेश मन्दिरमा जात्राको सुरुवात गर्न आर्थिक सहयोग गरिएको, विभिन्न मठ मन्दिर निर्माण र पुनः निर्माणको लागि आर्थिक सहयोग साथै डोलेश्वर मन्दिरको मूल मन्दिर तथा चौबन्दी सत्तल निर्माण गरिएको वडासँग तथ्याङ्क छ। सिपाडोल स्वास्थ्य चौकीमा ल्याब निर्माण गरिएको छ। विश्वव्यापी महामारी कोभिड-19 विरुद्धको खोप सम्पूर्ण वडावासीलाई पूर्ण खोप प्रदान गरिएको छ। कोभिडको महामारीको समयमा एम्बुलेन्स सेवा प्रदान तथा राहत प्रभावकारी ढङ्गले वितरण गरियो। सम्पूर्ण वडावासीलाई सहज स्वास्थ्य सेवा प्रदान गर्नको लागि स्वास्थ्य स्वयंसेविकाहरूलाई उत्प्रेरित गरिएको, ज्येष्ठ नागरिकको स्वास्थ्यलाई ख्याल गरी ज्येष्ठ नागरिक स्वास्थ्य क्लिनिक सञ्चालन गरिएको छ। वडामा रहेका विद्यालयका विद्यार्थीहरूलाई विभिन्न स्वास्थ्य सेवा प्रदान गरिएको वडा कार्यालयले जनाएको छ। क्षयरोगका बिरामीहरूका लागि घरदैलो सेवा प्रदान, विशेषज्ञ सहित बृहत स्वास्थ्य सेवा सञ्चालन गरिएको छ।
वडावासीहरूको आर्थिक उन्नतिको आर्थिक स्तर उकास्नको लागि हामीले जस्तो महिलाहरूलाई हामीले ड्राइभिङ शिक्षा दियौँ, ड्राइभिङ तालिम सञ्चालन गऱ्यौँ। त्यसै गरी महिलाहरूलाई सिलाइ बुनाइको तालिम दिएर उहाँहरूलाई चाहिँ नि नगरपालिकाको 50% अनुदानमा सिलाइ मेसिन उपलब्ध गरायौँ। त्यसै गरी कृषकहरूलाई हामीले आय आर्जन उत्पादन गर्ने उद्देश्यका साथ हामीले उहाँहरूलाई चाहिँ नि हाते औजारहरू, ट्र्याक्टर, त्यसै गरी पम्प लगायतका कृषि औजारहरू हामीले वितरण गऱ्यौँ भने अर्को जस्तो यो क्षेत्र भनेको मेरो यो वडा भनेको सूर्यविनायक गणेश मन्दिर, माथि घ्याम्पे डाँडा पाइलट, घ्याम्पे डाँडा, रानीकोट, नैचाल, मालीगाउँ यी क्षेत्रहरूमा एउटा पर्यटकीय क्षेत्रको रूपमा मेरो वडामा पर्छ। जस्तो केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर, आशापुरेश्वर महादेव मन्दिर भएको हुनाले त्यो क्षेत्रमा हामीले पूर्वाधार तयार गरेका छौँ र त्यो पूर्वाधार तयार गरिसकेपछि त्यहाँ चाहिँ एउटा भक्तजनहरू आउँदाखेरि त्यहाँ एउटा पसलहरू सञ्चालन गर्नेदेखि लिएर सक्नेले चाहिँ ठुलै होटल रेस्टुरेन्टहरू गर्नुभएको छ, नसक्नेहरूले चाहिँ नि एउटा नाङ्लोमै बसेर भए पनि दैनिक आय आर्जन हुने उद्देश्यका साथ पानी, चुरोट लगायतका चाहिँ नाङ्लो पसल राखेर पनि उहाँहरूको चाहिँ दैनिक आम्दानीको स्रोत भई हुने कामलाई चाहिँ हामीले बढी जोड दिएका छौँ।
सामाजिक सेवाको लामो अनुभव सँगालेका लोकप्रिय समाजसेवी वडाध्यक्ष किरण थापा लगायत वडा सदस्यहरू रहेका कारण 2 दशक लामो जनप्रतिनिधिविहीनताको अवस्थाले मुक्ति पाएपछि वडामा विकासे कामले ठूलो रफ्तार लिएको छ। जनप्रतिनिधिको खोल ओढेर व्यक्तिगत स्वार्थ लिप्सामा व्यस्तहरूको भिडबाट धेरै टाढा रहेका थापालाई हप्तामा एक दिन बिदाको दिन शनिबार पनि भ्याइ नभ्याइ छ।
निम्न आय भएका यहाँका चाहिँ नगर वडावासीहरूलाई हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यहीँ चाहिँ यहाँ भएका बाटोहरूको लाई चाहिँ सफा सुग्घर गर्ने, नाली सोर्ने लगायतका चाहिँ जो जो चाहिँ बेरोजगार हुनुहुन्थ्यो उहाँहरूलाई हामीले समेटेर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले उहाँहरूलाई काममा लगाएका छौँ।
ससाना घर साँध सिमानाका विवाददेखि लिएर ठूला ठूला कामका लागि स्थानीय सरकारको एउटा इकाइ वडा सरकारका प्रमुख वडा अध्यक्षलाई हरेक दिन वडावासीले अनेकन काम तथा समस्याको पहाड ल्याएर तेर्स्याइरहेका छन्। तर समाजसेवामै आफ्नो जीवन अर्पेका वडा अध्यक्ष थापाले बडो निपुण तरिकाले ती पहाडहरूलाई पन्छ्याइरहेका छन्। वडावासीको मनमुटु धड्कनमा अड्डा जमाइरहेका छन्। चुनावताका गरिएका अधिकांश बाचाहरू पूरा गरेको बताउने वडाध्यक्ष थापाले आफूहरूले सरकारले उपलब्ध गराएको बजेटको सीमाभित्र रहेर उच्चतम प्रतिफल हासिल गर्ने गरी काम फत्ते गरेको बताउँछन्। अझ सूर्यविनायक 8मा त उनको प्रदेश सरकार तथा केन्द्र सरकारसँगको प्रत्यक्ष सम्पर्कका कारण वडा तथा नगरको मात्र नभई प्रदेश तथा केन्द्र सरकार मार्फत पनि ठुल्ठुला बजेट पारी कामहरू सञ्चालन भएको पाइएको छ। कुनै प्रकारको विभेद नगरिकनै समतामूलक समाज निर्माणमा जुटेका वडाध्यक्ष सहितका जनप्रतिनिधिहरूले विकासका कार्यमा कुनै प्रकारको राजनीतिक आग्रह, पूर्वाग्रह र दुराशय राखेको पाइएको छैन। पूर्वाधार निर्माणलाई हेर्दा विकासले अपत्यारिलो रूप लिएको छ। पुराना सडक पिच गरी चिल्ला पारिएको छ। उकाला खाल्डाखुल्ली सडकमा पिसिसी ढलान गरिएको छ। सडकको राम्ररी विस्तार हुन नसकेका ठाउँमा चौडा सडक विस्तार तथा रेखाङ्कन गरिएको छ। यसरी तीव्र रूपमा भएको विकासले बदलिँदो वडाको रूप देख्दा वडावासी दङ्ग छन्। फेरि विभिन्न निकाय मार्फत थप बजेट व्यवस्थापन गर्नमा वडाध्यक्ष थापा सिपालु पनि छन्। सोही कारण वडाले जनप्रतिनिधिको यस कार्यकालमा राम्रो बजेट भित्र्याउन पनि सफल भयो। वडा समृद्धिको यस अभियानमा दिनरात नभनी निरन्तर खटिएका जनप्रतिनिधि तथा प्रशासनिक प्रक्रिया पूरा गरी सहजीकरण गर्ने कर्मचारी दुवैको कर्मको फलले वडावासी खुसी छन्। यस्ता जनप्रतिनिधिको सदैव भलो होस्, नेपाली जनताले देख्दै आएको समृद्धिको सपना साकार होस्, हाम्रो कामना।